म ब्यालेन्स मिलाइहाल्छु। Welcome back to my new video. आज चाहिँ गाइस मैले के गर्न लागिरहेको छु भन्दाखेरि काले र म छौँ खोलामा। हेर्न सक्नुहुन्छ कट्टै कट्टाहरू छन् नि, यिनीहरू चाहिँ रक्सीको कट्टाहरू हुन्, प्याट प्याटे भन्छन् होइन। यतातिरको यो चाहिँ एकदम सस्तो मूल्यमा पाइन्छ, मान्छेहरूले खान्छन् अनि सबै खोलामा फालेछन्। योलाई लगेर हामीले चाहिँ आज के बनाउनेवाला छौँ भन्दाखेरि डुङ्गा बनाउनेवाला छौँ, किनकि कर्णालीमा हामीले चाहिँ च्यालेन्ज गर्नेवाला छौँ, 24 घन्टा त्यो डुङ्गाको माथि बस्नेवाला छौँ। यो खोलामा चाहिँ पुरा मान्छेहरूले यस्तो बोतलहरू फालेको छन्। आज चाहिँ मैले के गर्न लागिरहेको छु भन्दाखेरि गाइस यो सबै म यो खोलाको बोतलहरू टिपेर योबाट चाहिँ म डुङ्गा बनाउने वाला छु, अनि त्यसपछि चाहिँ म कर्णालीमा 24 घन्टा बिताउने वाला छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस। यो बोतलबाट बनाएको डुङ्गामाथि म चाहिँ 24 घन्टा च्यालेन्ज गर्ने वाला छु। यदि हजुरहरूले 6K like गरेपछि है कट्टाहरू पनि ल्याएको छौँ। अब ऊ र म मिलेर यहाँको सब बोतलहरू टिप्छौँ। हेर्न सक्नुहुन्छ गाइस, यस्तो हो क्या मान्छेहरूले चाहिँ होइन खोलामा फालिदिन्छ, यो सबै जलाइदिनु पर्ने। अब ठिक छ गाइस, नजलाएर पनि ठिकै भयो, किनकि मेरो युजमा आउने भयो, मैले जस भिडियो बनाउनु पाउने भयो। अब चाहिँ म यसलाई चाहिँ युज गर्छु, यसको चाहिँ सदुपयोग हुने भयो। मेरो भिडियो मार्फत अरूले पनि सिक्छन्, बोतलको युज गरेर जे डुङ्गा बनाउनु मिल्ने रहेछ। अब चाहिँ हामी टिप्छौँ यहाँदेखि गाइजी यति धेरै बोतलहरू मान्छेले फालेर रहेछन् है, कसले खायो होला कि यति धेरै, एकैजनाले खायो भने त मर्छ होला हो यो। अब हजुरहरू हेर्नु है, सब सफा हुन्छ। मैले आजसम्म एक कट्टाको डुङ्गा आजसम्म बनाएको छैन, फर्स्ट टाइम यस्तो डुङ्गा नि फर्स्ट टाइम बनाउँदैछु। यो सब म टिप्छु, टिपेर चाहिँ घर लिन्छु। फाइनली गाइज अहिले चाहिँ हामीले सब टिपिसक्यौँ, हेर्न सक्नु एउटै ठाउँमा जम्मा गरेर आएको छौँ। यति धेरै भयो अहिले चाहिँ, अघि चाहिँ पुरा थियो, अहिले चाहिँ खाली छ। यो जे होस् खोला पनि अब राम्रो भयो। अब चाहिँ हामी यसलाई घर लिन्छौँ, घर लिएर चाहिँ अब हामी डुङ्गा बनाउने तर्फ लाग्छौँ। कसरी बनाउँछु यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, हजुरहरूले थाहा पाउनुहुन्छ। लोकल तरिकाले म चाहिँ बब्बाल डुङ्गा बनाउने वाला छु। अब यसलाई कसरी लिने भनाइ भयो गाइज, यति धेरै छ। अब चाहिँ हामी योमा हालेर लिन्छौँ। यति धेरै रक्सी खाएको छैन हौ मान्छेले, को मान्छेले खायो? ए काले,
कट्टा ले लो, कट्टा कट्टा फाटा टुटा कट्टा, नयाँ कट्टा ले लो हजुर। एक कट्टा का 5 रुपियाँ है। एक कट्टा आयो हजुर, कट्टा कट्टा ले लो, कट्टा ले लो, कट्टा ले लो, कट्टा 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 ले लो, कट्टा।
अरे हजुर कट्टा ले लो, कट्टा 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 ले लो, कट्टा ले लो, मात्र रुपियाँ कति रे? 5 हैन
एउटाको 5 हजुर।
एउटा।
कट्टा लिनुहोस्, यो कट्टाले हजुरलाई फाइदा गर्छ। आयो हजुर, कट्टा ले ले, कट्टा फाटा टुटा कट्टा है। एक कट्टा 5 रुपैयाँ। यो कट्टा चाहिन्छ डुङ्गा बनाउन। कट्टा ले लो कट्टा, आयो भने स्वास्थ्यलाई राम्रो हुन्छ। कट्टा ले लो कट्टा, आयो हजुर,
गाइस काले सेम आज भैयाहरूले गर्छन् नि त्यस्तै गरिरहेको छ।
आयो।
कालेले चाहिँ घरतर्फ लागिरहेको छ। अब गाइस हेर्नु होला कस्तो हुन्छ। मैले पनि लगिरहेको छु, उसले पनि लगिरहेको छ। ल यो चाहिँ हामी घर पनि पुगिसक्यौँ, अहिले चाहिँ घरमा पनि आइसक्यौँ। काम स्टार्ट गर्नु पर्यो। मलाई 4वटा भाटा चाहिन्छन् यस्तै। अब दुईवटा भाटा चाहिँ छन्। अब दुईवटा भाटा चाहिँ कहाँ जाने भनाइ भयो गाइस। कोही मान्छेसँग छ भने माग्छु, छैन भने चाहिँ माथि जङ्गल गएर काटेर ल्याउनु पर्छ जस्तो लागिरहेको छ। अब चाहिँ म यो दुईवटा भाटालाई चाहिँ म काट्छु। पानी ल्याइसकेँ अनि भाटाहरू पनि मैले बनाइसकेँ। अब चाहिँ पाललाई म त्यो भाटासँग मिलाउँछु। Let's see. अहिले चाहिँ हामीले हल्का थोरै डुङ्गा चाहिँ बनाइसक्यौँ, तर त्यति साह्रो राम्रो त बनाएको छैनौँ। हेर्न सक्नुहुन्छ जसरी बनायौँ, यता भाटा लगायौँ। अनि हामीले ल्याएको कट्टाहरू चाहिँ अब यसको भित्र हालिरहेको छौँ।
अब यसले चाहिँ जोस पानी माथि उतार्छ, पानी तल डुब्न दिँदैन यो डुङ्गालाई। हामी चाहिँ अहिले बनाएर अहिले एकछिन बेलुकातिर तल जस्ट ट्राई गर्न जान्छौँ गाइस, के कतिको हुने रहेछ त्यो म हजुरलाई देखाउँछु। हामीलाई धान्छ कि नै, नधाने पनि फेरि हामी बनाउँछौँ, फेरि अर्को तरिकाले बनाउँछौँ। अहिले चाहिँ यस्तो तरिकाले बनाउँछौँ। अब चाहिँ सब बोतल हामी भित्र हाल्छौँ अनि त्यसपछि यो पुरा साइड टालिदिन्छौँ। अहिले चाहिँ बोतल पनि हालिसक्यौँ। अब चाहिँ बाहिरबाट हामीले पानी नपस्ने बनाउँछौँ। इन्जिनियर आएको छ त्यो आज। फाइनली गाइज अहिले चाहिँ डुङ्गा पनि रेडी भइसक्यो, बनाइसक्यौँ। यो चाहिँ चक्की भएन पानी फाल्ने। अब डुङ्गा चाहिँ यस्तो छ। ल गाइज के डुङ्गा भन्नु, यो चाहिँ हामीले कस्तो तरिकाले बनाउँछौँ भन्दाखेरि यहाँभित्र चाहिँ हामीले बोतलहरू हालेछौँ, जुन कि त्यो बिहान हामीले ल्याएको थियौँ त्यो बोतल। अनि यता चाहिँ कार्ड लगाएको छु, अनि यता चाहिँ यो पाइपले चाहिँ यता बाँधिदिएको छु पानी नपसोस् भनेर। अनि यता पनि कार्ड लगाएको छु, अनि त्यो साइडमा चाहिँ पानी पस्दैन। अब हेरौँ गाइज, अब यसले हामीलाई धान्छ कि नै। अब चाहिँ त्यो हेर्नको लागि हामी चाहिँ अहिले बेलुका पनि भइसक्यो। अब चाहिँ हामी कर्णाली जाँदैछौँ, ट्राई गर्छौँ गाइज। यदि नभएपछि फेरि फर्केर आउँछौँ, फेरि बनाउँछौँ, फेरि जान्छौँ, फेरि नभयो भने फेरि त्यस्तै गर्दा गर्दै जस दामी बनाइन्छ। कर्णालीमा 24 घन्टा बिताइन्छ है। ल अब चाहिँ हामी जान्छौँ गाइज। अहिले चाहिँ हामी कर्णालीतिर लिँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ यस्तो डुङ्गा छ। फाइनली कर्णाली पनि पुगिसक्यौँ। अब चाहिँ हामी यसलाई त्यहाँ लगेर युज गर्छौँ, कतिको तयार भएको छ भनेर है। फाइनली अहिले कर्णाली पनि पुग्यो। अहिले हेर्न सक्नुहुन्छ बेलुकाको 5 बजे 11 PM भएको छ। अब चाहिँ यसलाई त्यहाँ लगेर अब युज गर्ने टर्न नि भइसक्यो। अब चाहिँ गाइस म त्यहाँ लिएर अब चाहिँ हेर्छु है, म यसको माथि बसेर के यसले मलाई धान्न सक्छ त। अब चाहिँ म त्यो ट्राई गर्छु गाइस। मलाई डर पनि लागिरहेको छ, किन भन्दाखेरि गाइस यस्तो चाहिँ मैले जिन्दगीमा कहिले पनि गरेको थिइनँ। हेर्दाखेरि पनि यो बोट जस्तो देखिन्न है। अब यसको भित्र हामीले कट्टा हालेर अब चाहिँ कट्टाले कतिको धान्छ भने यो गाइस, म डुब्यो भने त गाइस पानी यति जाडो छ, म डुब्दा त डुब्दैन गाइस, किनकि मलाई पौडी खेल्न आउँछ, तर जाडो चाहिँ बब्बाल छ, जाडो हुन्छ मलाई। जे जसो भए पनि म चाहिँ गर्छु गाइस। अब मैले बनाएँ, अब मैले नै युज गर्छु। ल यदि यो चाहिँ सक्सेस भयो भने गाइस यो कर्णालीको पानीमा 24 घन्टा यही बोटमाथि चाहिँ बस्नेवाला छु गाइस। अब चाहिँ म रेडी हुन्छु, कपडा सपडा खोलेर जान्छु, किनकि बाइचान्स म डुब्यो भने म त भिज्छु, तर मेरो कपडा चाहिँ भिज्दैन। पहिला चाहिँ म जान्छु, यदि मलाई धान्यो भने पछि यो म जान्छौँ है। एकजनालाई धान्न सक्यो भने के दुईजनालाई धान्न सक्ने रहेछ, त्यो नै हामी ट्राई गर्छौँ आज। अनि फेरि हामी चाहिँ के गर्छौँ भन्दाखेरि एक साइडमा चाहिँ डोरीले बाँध्छौँ, बोट पल्ट्यो भने अब म त बाउत खेलेर आउन सक्छ, तर यो बोट चाहिँ आउन सक्दैन, बग्छ नि त। ल गाइस अब चाहिँ म लिँदैछु है।
कुनै कुनै रहेछ त्यो पछाडि गर्नुपर्ने यार। कुनी कुनी
गाइस बोट त उत्र्यो है, अब मलाई सक्छ कि नै त्यो अब ट्राई गर्नु छ। बोट त पानीमाथि तर्यो, अब मलाई यो बोटले चाहिँ धान्छ कि नै गाइस। अब चाहिँ म त्यो ट्राई गर्छु। ल गाइस जान्छु, मलाई डर लागिरहेको छ। त यो समाधान।
Okay fine.
तर गाइस डुब्यो भने चाहिँ पानी चाहिँ बहुत चिसो छ, म चाहिँ मर्छु। म सक्सेस भयो भने यो कर्णालीमा चाहिँ म 24 घन्टा बिताउनेलाई छु। गाइस धान्यो,
मर्न दुईजना क्या पेटो समातेर मा कसम मान्छे त्यस्तो गरिकन पनि बाउ हामीलाई भन्दैन नि।
गाइस सक्सेस।
ल
गाइस फाइनली पानी चाहिँ आयो, सक्सेस पनि भयो जस्तो छ है।
लभ क्या लभ लभ परिकन नि।
गाइस पानी बहुत चिसो छ यार।
मेरो आउँदा पनि ढुकेन यो, मेरो आउँदा लोन छ यार।
फाइनली धान्दा त धाने मलाई, पानी चाहिँ लास्ट चिसो भयो, मेरो पछाडि भिज्यो। अझै अब म फेरि अर्को नयाँ तरिकाले बनाउँछु होला सायद, तर जस सक्सेस नै भयो। यतिको जस पानीमा म जत्रो मान्छे धान्नु भनेको धेरै ठुलो कुरा हो, तर उसलाई चाहिँ धान्दैन जस्तो लाग्यो मलाई चाहिँ। उसलाई धान्नलाई अझै यसमा एक्स्ट्रा हामीले अझै बोतलहरू थप्नुपर्छ अनि बल्ल धान्छ जस्तो लाग्यो। अहिलेलाई चाहिँ मलाई मात्र धान्छ। ल गाइस अब चाहिँ म तलसम्म जान्छु है, कहाँसम्म लाग्छु ल गाइस। गाइस ए चिसो यार, डुब्यो। छोड छोड त छोड छोड छोड। पानी आइसक्यो।
धारण।
म ब्यालेन्स मिलाइहाल्छु।
ल गाइसहरू पानी त बल्ल डुब्यो।
गाइस आमा तर मेरो कपडा ल्याइकन आइनुहोस्, कपडा मोबाइल सम्झेर गाइस डुबायो यार। गाइस मलाई डुबायो, उत्यहाँनिर चाहिँ डुबायो, धान्दा चाहिँ धान्यो तर सक्सेस नै भयो, तर पुरासँग सक्सेस चाहिँ हुन पाइएन। उत्यहाँनिर चाहिँ मलाई डुबायो, त्यो माथिबाट आएँ बिचमा चाहिँ डुबाएँ गाइस, तर मैले चाहिँ बोट चाहिँ छोडेन होइन, बोट छोडेको भए सिधै जान्थ्यो। यो कर्णालीमा जे होस् यस्तो एक्सपिरियन्स गर्नु बहुत गाह्रो छ, किन भन्दाखेरि गाइस जमेको समथल पानी भएको भए बट त्यही ठाउँमा खेल्न सकिन्छ, आफै उता तल लिन्छ होइन। त्यसैले गर्दा चाहिँ डिसब्यालेन्स भयो अनि झ्याप्पै म चाहिँ उल्टो फर्केँ। हजुरले भिडियो हेर्नु होला, तर हजुर चाहिँ यस्तो कर्णालीमा चाहिँ नगर्नु होला, हल्का समथल दह हुन्छ नि गाइस, त्यस्तो ठाउँमा चाहिँ ट्राई गर्नु होला भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ यसको भित्र पानी पानी गइसक्यो, किनकि डुब्यो नि त, त्यसैले गर्दा। अनि हल्का चाहिँ के कमी भयो भन्दाखेरि बोतलको कमी भयो। अब नेक्स्ट टाइम चाहिँ म अर्कै किसिमको बनाउँछु, अब त्यसमा हेरौँला गाइस। यदि सक्सेस नै भइएन भने त गाइस म त च्यालेन्ज गर्दिनँ है। यस्तो जाडो छ गाइस पानी। एउटा चाहिँ मैले के बुझेँ भन्दाखेरि आफ्नो ज्यान दाउमा लागेको छ भनेपछि यस्तो पानी हावाहुरी आगोसँग लड्न सकिँदो रहेछ, किनकि यो पानी यति चिसो छ हेर्न सक्नुहुन्छ, मेरो हात त रातो भएको छ नि। यहाँबाट चाहिँ मैले बोट तानेर ल्याएँ क्या। उहाँ साइड हेर्न सक्नुहुन्छ यहाँ म चाहिँ उतानिर म पल्टेँ होइन, अनि त्यहाँबाट बोट उता गइसकेको थिएँ, म गएँ बोट लिएर आएँ। झन्डै गाइस उति त्यहाँ पुगेको भए त म तल जान्थेँ होला कि। यो साइडबाट कन्ट्रोल गर्न मलाई गाह्रो थियो। म चाहिँ कहाँबाट आएको नि त ऊ माथि त्यहाँबाट जेसियासम्म आएँ, यहाँ पल्टेँ अनि यहाँबाट पौडी खेलेर आएँ। अहिले चाहिँ बोट यहाँ छ। अब यो बोटलाई फेरि घर लिनु छ गाइस। ल्याए छिटो गाइस। पानी कति आयो यसको भित्र, त्यति पानी पसेको थियो कि। हेर्नु सक् कट्टा यति छ नि, अझै हामीलाई कट्टा त्यति चाहिने हो। तर गाइस अब चाहिँ नेक्स्ट टाइम चाहिँ म यस्तो डुङ्गा बनाउन्न, अर्को टाइपबाट बनाउँछु, किनकि यति धेरै पानी पस्यो गाइस। आज झन्डै म त डुबेको गाइस। आज चाहिँ हामी यतै राखेर जान्छौँ, किनकि लास्टै ओइटी छ, घर लिन सक्दैन, मलाई पनि जाडो भएको छ। अब चाहिँ भोलि बिहान घाम लाग्छ अनि त्यतिखेर आएर लिएर फेरि म बनाउँछु। त्यही हो गाइस, हजुरहरूलाई यो हाम्रो एक्सपिरियन्स कस्तो लाग्यो गाइस? मैले नयाँ बोट बनाएको हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने नबिर्सिनु होला। यो भिडियोमा 5000 लाइक आयो भने गाइस म अर्को दामी बोट बनाएर यो कर्णालीमा 24 घन्टा बिताउनेवाला छु रिक्स ज्यानको। अहिले देखिहाल्नु भयो होला हजुरहरूले होइन। Bye bye guys.